Hello friends, welcome to our new segment Gyan Jyoti.
नमस्ते फ्रेन्ड्स, स्वागत छ तपाईँहरू सबैजनालाई कार्यक्रम खुसीको संसारको यो सेगमेन्टमा। आज ज्ञान र म तपाईँहरूसँग भेट्न आइपुगेका छौँ।
साँच्चै ज्योति, एक हप्तापछि यसरी साथीहरूसँग भेट्न पाएकोमा हामी धेरै आभारी छौँ, होइन त?
पक्कै पनि ज्ञान, कोभिडको नयाँ भेरिएन्ट फैलिने क्रममा छ। फेरि यही कारणले गर्दा पुरानो अवस्था दोहोरिन पनि सक्छ। त्यसैले बेलैमा सचेत हुनुपर्ने अवस्था छ।
हो नि ज्योति, अहिलेको समयमा हामी सकेसम्म घरभित्रै बस्नुपर्छ र हेल्थको निकै ख्याल राख्नुपर्छ। र ज्योति, आज मैले घरमा प्रयोग हुने एल्युमिनियमको बारेमा चर्चा गर्ने विचार गरेको छु, हुँदैन त?
किन नहुनु ज्ञान?
ल सुन, सबैले देखेको र सायद अनुभव गरेको एक बहुउपयोगी निर्माण सामग्रीको नाम हो एल्युमिनियम। त्यसकै बारेमा म केही कुरा भन्ने छु।
ए साँच्ची, मलाई त एल्युमिनियमले बनेको घरहरू मनपर्छ र आजभोलि धेरै मानिसहरूले घर निर्माण गर्दा आवश्यक पर्ने झ्याल, ढोका र घरभित्रको पार्टिसनको लागि एल्युमिनियमको फ्रेम प्रयोग गर्न थालेको मैले पनि देखेको छु। वास्तवमा यो सस्तो एवं हलुको हुने भएकोले साथै सजिलै फिट गर्न सकिने भएकोले यसको प्रयोग बढ्दै गएको छ।
सही कुरा भन्यौ ज्योति, नेपालमा यसको प्रयोग भएको पनि धेरै वर्ष भइसकेको छ। र अर्को कुरा, यहाँ माग अनुसार काठ पनि पाइँदैन र अहिले जङ्गलहरू पनि धेरै फडानी भइसकेका छन्।
हो नि।
मानिसहरू चाहिँ काठ छोडेर यतातिर लाग्नुको कारण यही हो जस्तो लाग्छ। काठ धेरै महँगो पर्ने र बाहिरबाट मगाउनु पर्ने, तर त्योभन्दा सजिलै तरिकाले ल्याउन सकिने एल्युमिनियम किन नचलाउने त भनेर मानिसहरू यतातिर लागेका हुन्। अर्को कुरा, पैसा भएपछि यो त जहाँ पनि जहिले पनि पाइन्छ।
अनि यसको प्रयोगले घरलाई बोझ पनि कम हुने रहेछ, साथै टिकाउ पनि हुन्छ। यो महँगी र भाइरसले सताएको बेलामा त यसको महत्त्व धेरै बढेको छ है ज्ञान?
हो। ल अर्को कुरा सुन ज्योति, म यसको बारेमा थप कुरा बताउने छु। कुनै पनि घरको झ्याल होस् वा ढोका, त्यसको निर्माण गर्नु पूर्व त्यो ठाउँको मापन गरेर कागजमा डिजाइन गरिएको हुन्छ। सोही डिजाइन अनुरूप यसरी राखिएको विभिन्न साइजको एल्युमिनियमको फ्रेम बनाउने सामग्रीहरूलाई पनि मापन गरी कटिङ गरिन्छ। यसरी कटिङ गर्दा लम्बाइ, चौडाइ र अन्य भागहरूको लागि पनि मापन गरी कटिङ गरिएको हुन्छ। त्यसपछि त्यो कटिङ गरिएको पिसलाई पन्चिङ मेसिनमा लगेर आवश्यक ठाउँहरूमा प्वाल पार्ने काम गरिन्छ। यो पन्चिङ मेसिनहरू पनि विभिन्न मोडेलका हुन्छन् र यसले फरक फरक काम गर्दछ।
ए।
एउटै पन्चिङ मेसिनबाट धेरै किसिमको काम निकाल्न सकिन्छ, बुझ्यौ?
अनि अरू पनि कुरा बताउ न ज्ञान।
सुन्दै जाऊ न, म बताउँदैछु त। अनि किला राख्नको निम्ति ठाउँ बनाउने र आकाशे पानीको निकासको लागि प्वाल पार्ने। यसरी सबै फ्रेमका पिसहरू तयार भइसकेपछि जोड्ने काम हुन्छ र पुनः मापन गरेर डिजाइन अनुरूप भयो कि भएन भनेर हेरिन्छ। यसको साथसाथै खापाको काम पनि सँगसँगै गरिएको हुन्छ। त्यसलाई फ्रेमभित्र राखेर हेरिन्छ र सबै ठिक देखिएमा यसलाई फिट गर्नका लागि साइडमा पठाइन्छ।
ए।
यसरी एल्युमिनियमको निर्माण सामग्रीहरूबाट विभिन्न कुराहरू निर्माण गरिन्छ।
आहा, कति सरल तरिकाले एल्युमिनियमबाट हुने निर्माण कार्यहरू थाहा पाइयो। अब म पनि यसको महत्त्वको बारेमा अरूहरूलाई बताउनेछु। धन्यवाद ज्ञान, साँच्चीकै काम लाग्ने कुराहरू सिकाएकोमा।
You welcome ज्योति। अन्तमा एउटा कुरा, हामीहरूले पनि एल्युमिनियमको प्रयोग बढाउँदै जानुपर्छ। यसबाट हामीलाई धेरै फाइदा हुन्छ भने अर्कोतर्फ वन जङ्गल जोगाउन पनि सहायता पुग्दछ। त्यसैले साथीहरू, निर्माणका लागि एल्युमिनियमको प्रयोग गर्ने बानी बसालौँ भन्दै आजको लागि हाम्रो समय पनि सकिन लाग्यो। यसपछि कार्यक्रममा दिदीले अन्य सेगमेन्ट प्रस्तुत गर्नुहुने नै छ। अर्को हप्ता पनि हामीलाई काम लाग्ने ज्ञानमूलक कुराहरू लिएर आउने नै छौँ। अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.